आईभीएफ गर्दाखेरि नेपालको सिनारियोमा चाहिँ कति जति लाग्छ खर्च?
अब नेपालमा हेर्दाखेरि मैले थाहा पाए अनुसार चाहिँ धेरैजसो आईभीएफ सेन्टरहरूमा चाहिँ यसको प्याकेजमा गर्ने गरेका छन्। अब 3.5 लाखदेखि लिएर 5 लाखसम्म छुट्याउँछन्। त्यो हाराहारीमा चाहिँ गर्ने गरेका छ। यदि तर त्यो चाहिँ केमा भर पर्छ त भनेर भन्दाखेरि धेरैजसो चाहिँ महिलाहरूको अन्डाको भण्डारमा पनि भर पर्छ होइन। जति हामीले हर्मोनहरू बाहिर सबैभन्दा बढी खर्च हुने भनेको हर्मोनको इन्जेक्सनहरूमा खर्च हुन्छ। त्यसमा हर्मोनको इन्जेक्सन हामीले कस्तो इन्जेक्सन लगाउने, धेरै राम्रो एकदमै नामवाला कम्पनीको लगायो भने अलिकति खर्च बढी हुन्छ। अनि धेरै अब अन्डाको 40 वर्षको महिला आउनुभयो, उहाँको चाहिँ अन्डाको भण्डार कम हुन्छ, उहाँलाई चाहिँ हामीले 15-16वटा इन्जेक्सन लगाउनु पर्ने हुन्छ, 15 दिन 16 दिनसम्म लगाउनु पर्ने हुन्छ। अनि कुनै एउटा 20-25 वर्षको आउनु भएको छ भने उहाँलाई थोरै इन्जेक्सनहरूले पनि पुग्न सक्छ, उहाँको भण्डार राम्रो छ, छिटो अन्डा बढ्यो भने थोरै लगाउन सक्ने सम्भावना हुन्छ। तर हजुरले अघि भन्नुभएको जुन चाहिँ 19-20 लाख भने त्यो चाहिँ सामान्य आफ्नै दम्पतिहरूलाई त्यस्तो नपर्नु पर्ने हो। अनि कसै कसैले अब अरूको अन्डा ल्याउने, पुरुषको शुक्राणु पनि लिने हो, त्यो पनि त्यति 15-20 लाख रुपियाँ त नपर्नु पर्ने हो। किनभने त्यसमा पनि अन्डा पहिले चाहिँ अहिले त अब नेपाल सरकारले त्यसलाई निषेधित गरेको छ, अरूको अन्डा लिनै नमिल्ने भनेर गरेको छ अहिले। अर्को डिसिजन नभएसम्म त्यो नगर्नु भनेर सर्कुलर नै गरेको हुनाले अहिले चाहिँ गर्न पाइँदैन। पहिला पनि यदि डोनरको चाहिँ लिँदाखेरि 50-60 बढीमा 1 लाख रुपियाँसम्म डोनरहरूले, अब त्यो हामीले फेरि डोनरसित आफै ऊ हुँदैन, डाक्टरहरूको पनि कन्ट्याक्ट हुँदैन, त्यसमा बिचौलिया भन्छ नि आजभोलि, बिचौलियाहरूले बिचमा कतिको खेल्छन् त्यसमा पनि धेरै भर पर्छ। अब 20-25 लाख रुपियाँ लाग्ने भनेको जति बेला एकपल्ट सोरोगेसी भनेर आमाहरू जसको चाहिँ आफैले गर्भधारण गर्न नसक्ने अवस्था भएका, अरूबाट बच्चा पाउन सक्ने, त्यस्तोहरूको चाहिँ पहिला इन्डियनहरू आएर उनीहरूले चाहिँ 40 लाख रुपियाँसम्म पनि लिए भन्ने हल्ला चाहिँ हामीले सुनेको हो। तर सामान्य आइभिएफमा त 19-20 लाख रुपियाँ नपर्नु पर्ने हो।